2081 साल असोज 2 गते बुधबार देशभर आजको मौसम पूर्वानुमान। दर्शकवृन्द, नेपालपत्र टिभी मार्फत 2081 साल असोज 2 गते बुधबार देशभर आजको मौसम कस्तो रहनेछ भन्ने बारेमा जानकारी दिँदैछौँ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आजको मौसम पूर्वानुमान सार्वजनिक गरेको छ। मौसम विश्लेषण। मनसुनको न्यून चापीय रेखाको पश्चिमतिर सरदर स्थानको उत्तरतर्फ र पूर्वतिर सरदर स्थानको आसपास अवस्थित रहेको छ। देशभर मनसुन वायुको प्रभावसँगै भारतको उत्तर पूर्वी मध्य प्रदेश र दक्षिण उत्तर प्रदेश आसपास रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव पनि रहेको छ। हाल मौसमको अवस्था। हाल गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि साधारणतः बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतः सफा रहेको छ। दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतः बदली र बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतः सफा रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका तराई भूभागमा थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको छ। राति कोशी र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतः बदली र बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतः सफा रहनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको पनि सम्भावना रहेको छ। आगामी 24 घण्टाका लागि चेतावनी र परामर्श। कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा केही स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेकोले ती क्षेत्रमा हुन सक्ने ग्रेगान बहाव, बाढी, पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न तथा यसबाट ती क्षेत्रहरूमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्यावरण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन हुन विभागले अनुरोध गरेको छ। दर्शकवृन्द, आजको यो मौसम सम्बन्धी भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै मौसम सम्बन्धी थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपालपत्र टिभीलाई सब्सक्राइब गरी भिडियो लाइक तथा कमेन्ट गरेर हामीलाई प्रोत्साहन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद, शुभ दिन।